सम्बन्ध जीवनमा अति नै महत्त्वपूर्ण हुन्छ। आज यस भिडियोमा हामी हेर्न पाउनेछौँ कि ख्रिस्टले आज यस परिवारलाई कसरी फेरि पनि पूर्ण मिलन गराउनुभयो।
घरको कामले पनि अत्तु। आम्मामामा हेर न रुम सुँगुर खोट जत्तिकै अलिक मिलाएर राख्नु सक्दैनौ?
मिलाए त भयो होइन।
कसरी मान्छे रिसेका मसँग आजकल? नानीको इक्जाम छ, पढाउनु पर्दैन? कता कहाँ कहाँ पनि भ्याउनु म?
तिमी पढाउ न, दिनभरि म काम गरेर आएको होइन, एकछिन घरमा आएर थकाइ मान्नु नपाउने।
अँ तिमी मात्रै गरिरहेको छ नि, म त गरेको छैन काम। म त तिमीसँग नै वाक्कै लागिसक्यो।
के भनेको तिमीले? बेसी बेसी नानीको अगाडि झगडा गर्नु नखोज्नुहोस् है
न्यु चाहिँ तिमीले खोज्दैछौ ल,
सुषमा, तिम्रो बेसी हुँदैछ दिनदिनै।
तिमीसँग त म बस्नु सक्दिनँ।
नबस न अन्त, कसले बस भनिरहेको छ तिमीलाई?
तिमीलाई नि म एक दिन छोडेर जान्छु, हेर न।
जाऊ जाऊ जाऊ, छोडेर गइहाल। हामी बस्नु सक्दैनौँ भनेको, हामी बस्छ तिमी बिना पनि।
साँच्ची साँच्ची भनेको तिमीले नि मलाई साह्रो याङ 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 गर्दैछौ कि जहिले पनि नि तिमीले मलाई याङ याङ मात्रै गरिबस्दैछौ। हेर न, म एक दिन छोडेर जान्छु सबै, त्यहाँदेखि तिमीले पस्ताउनु पस्ताउनु पाउँछौ।
सुषमा बेसी बेसी रिस नउठा, अहिले हात चल्छ है।
यति तिमीले मलाई हात उठाउनु खोजेको, म बस्दिनँ अब, साँच्ची भनेको
नबस, जाऊ जाऊ, सधैँको धम्की धम्की, बस्दिनँ बस्दिनँ, जाऊ न, कसले रोकेछ तिम्रो बाटो?
म बस्दिनँ। साँच्ची जाउँ,
जाऊ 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 जाऊ, गइहाल गइहाल, साँच्ची जाऊ, हामी बस्छ नि बाउँछ नि।
साँच्ची म नानी लान्छु उसो भए।
पर्दैन पर्दैन पर्दैन, के को मम्मी?
नानी नानी प्रेरणा प्रेरणा छोड, म लान्छु भनेको नानीलाई।
पर्दैन पर्दैन, नानी म राख्नु,
प्रेरणा
पर्दैन, नानी म राख्नु, तिमी जाऊ न, तिमी जाऊ न, तिमी जाऊ न, तिमी जाऊ, पर्दैन जाऊ, पर्दैन जाऊ जाऊ, तिमी जाऊ, के गर्नु?
प्रेरणा प्रेरणा प्रेरणा।
पर्दैन, नानी म राख्छु, म पाल्छु, तिमी जाऊ।
हामीले देखेका छौँ गाउँठाउँ सहर जहीँ पनि परिवारहरूको बीचमा धेरै प्रकारका चुनौतीहरू छँदै नै छन् र यस परिवारलाई ख्रिस्टले फेरि पनि कसरी जोड्नुभयो, आउनुहोस् फेरि हेरौँ।
नानी के भयो? के हुँदैन नि ल, पापा छ नि ल नानी, ल नरुनु ल, नरुनु ल, पापा छ नि, पापाले सबै कुरा हेरिरहेको छ त, ल नरुनु ल।
होइन बाबा, मलाई मम्मा चाहियो। मम्मालाई छिटो बोलाइदिनुहोस्। मम्मा गयो।
नानी नरो न नरो, मम्मा आउँदैन, मम्मा पुरा टाढा गएको छ नि, मम्मा अब आउनु सक्दैन नि ल, पापाले सबै कुरा हेरिरहेको छ त, अन्त नानीलाई किन मम्मा चाहियो?
होइन, मलाई बाबा चाहियो, मलाई मम्मा चाहियो। मम्मा, मम्मा कहाँ जानुभयो? मम्मालाई बोलाइदिनुहोस्।
नानी नरो न, नरो न ल, पापा छ त, पापाले कस्तो हेरिरहेको छ त नानीलाई, अन्त के हुन्छ नानी?
मलाई मम्मा चाहियो, मम्मालाई बोलाइदिनुहोस् छिटो, मलाई मम्मा बोलाइदिनुहोस्।
नानी मम्मा आउँदैन, मम्माले हामीलाई छोडेर गएको नि, मम्मा आउँदैन।
मम्मा, मलाई चाहियो बाबा, छिटो बोलाइदिनुहोस्।
नानी नरो न ल, नरो, झन् बिसन्चो हुन्छ नानी, झन् बिमार हुन्छ नि नानी, रुनु हुँदैन नि नानी।
आया, मलाई सास फेर्नु साह्रो भयो।
नानी केही हुँदैन
आया, आया, मलाई सास फेर्नु साह्रो पर्यो। आया, आया,
नानी, केही हुँदैन, हेर्नुहोस् न सिस्टर सास फेरेर।
के भयो नानी?
मलाई सास फेर्नु साह्रो पर्यो।
हँ? केही हुँदैन ल, केही हुँदैन।
आया मम्मा,
के भयो?
नानी नरो नरो
के भयो?
आया,
नानी, नरो नरो, केही हुँदैन नानी।
आया, ममाले बोलाइदिनुहोस् बाबा, बाबा ममाले बोलाइदिनुहोस्।
ल ल मम्मालाई बोलाइदिन्छु नि ल, ल नरो नानी नरो,
आया,
केही हुँदैन नानी, केही हुँदैन नानी, नरो न, म मम्मालाई फोन गर्छु नि ल, ल ल म मम्मालाई फोन गर्छु, नरो न ल,
आया, ममा, आया, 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 आया,
केही हुँदैन, म फोन गर्छु नि ल, फोन गर्दैछु हेर त, मम्मालाई फोन गर्छु। हेलो, कहाँ छौ तिमी?
ममा, ममा,
किन कल गरेको?
नानीले तिमीलाई खोजेको खोजेछ, नानी बिसन्चो छ।
आया,
यत्रो समयसम्म चाहिँ तिमीलाई मेरो याद आएन है, अहिले चाहिँ कताबाट याद आयो?
मैले खोजेको होइन, नानीले तिमीलाई खोजेछ, नानी पुरा बिसन्चो छ, छिटो आउन हस्पिटल।
नगर, ओभर नगर, मलाई थाहा छ कि तिमीले त नानीको आँख देखाएर चाहिँ मलाई यस्तो तिमीले ढाँटेको होइन, मलाई पुरा थाहा छ।
ममा, ममा,
मैले ढाँटेको होइन, छिटो आउन, नानी साँच्चीकै बिमार छ,
ममा।
छिटो आउन छिटो,
अब के भन्छ?
साँच्चै नानी बिमार छ, तिमीलाई खोजेको खोजेछ।
नानी नानी मम्मा आउँछ नि ल, म बात गर्दैछु नि ल, छिटो आऊ न छिटो।
नानीले मामा भन्नु जस्तो लाग्दैछ त।
अँ नानीले तिमीलाई खोज्दैछ, बिमार छ नि त नानी, छिटो आऊ न।
के भयो, कहिलेदेखि बिमार भएको?
नानी बिमार भएको कति दिन भइसक्यो, छिटो आऊ न। नानी नरुनु।
सिस्टर, यहाँ प्रेरणा नानी सानो एडमिट कहाँ भएको छ? कति ए हुन्छ। प्रेरणा, कहिले ल्याएको हस्पिटल नानीलाई?
मम्मा,
हेर यस्तो सिरियस भइसकेछ, कस्तो वास्ता नगरेको। के भयो सिस्टर, कस्तो छ नानीलाई अहिले?
अहिले अलिक राम्रो छ हौ अघिभन्दा।
हेर्नुहोस् न, कस्तो खबर पनि गर्दैन मलाई। नानीको हालत त्यस्तो भइसकेछ कि सबै तपाईँले गर्दाखेरि हो। प्रेरणा, केही हुँदैन ल।
बहिनी नानीलाई सिरानीमा राखौँ त, खै सिरानीमा राखौँ, खै सिरानीमा राखौँ, खै सिरानीमा राखौँ।
कहाँ दुख्दैछ भन त?
भाइ लु यता यता सिरानीमा राखौँ।
के हुँदैन नि ल नानी।
के भएको छ सिस्टर नानीलाई?
ठिकै छ अहिले, अहिले ठिकै छ।
कहिलेदेखि भएको यस्तो?
राम्रै थियो प्रेरणा।
प्रेरणा,
के भयो भयो प्रेरणा, नरो, केही हुँदैन ल।
मलाई अस्ति खबर गर्नुपर्छ नि त तपाईँले पनि।
अब अत्ताली राखेको बेला के के चाहिँ गर्नु म?
हेर यस्तो सिरियस भएको बेलामा फोन गर्छ नानी।
प्रेरणा केही हुँदैन, नरुनु नानी, नरु ल। तिमीले भनेर अन्त मामा आउनुभयो त, अब नरु, अब त जाति पो हुन्छ त नानी ल।
नानी,
प्रेरणा नरु न।
सिस्टर, हामीले केही गर्नु सक्दैन।
अब लानुपर्छ, अब रेफर गर्छौँ नि हामी ल यहाँबाट।
हजुर।
आया आया, मलाई सास फेर्नु साह्रो भयो।
प्रेरणा केही हुँदैन
आया आया, म तपाईँको हात दिनुहोस् त, बाबा तपाईँको हात दिनुहोस् त।
नानी, किन नानी?
मम्मा, अब तपाईँ मलाई छोडेर घर नजानुहोस् ल। बाबा, ममालाई माफ गरिदिनुहोस्। तपाईँहरू अब कहिले पनि झगडा नपर्नुहोस्।
ल।
नानी हामी कहिले होइन नानी, नानी हामी झगडा पर्दैन, तिमी त्यस्तो कुरा नगर ल, जाति हुन्छ।
हुन्छ नानी, हामी मिलेर बस्छौँ ल। प्रेरणा केही हुँदैन ल, ल।
पुरन, मलाई माफ गरिदेऊ। सायद म छिटो आएको भएदेखि आज यस्तो नानीको हालत हुनु थिएन होला। मैले तिमीलाई बुझ्न सकिनँ।
मलाई पनि त माफ गरिदेऊ नानी, यस्तो हुनुमा मेरो पनि त गल्ती छ, मलाई पनि माफ गरिदेऊ सुषमा।
नानी आँखा खोल।
नानी नानी
पुरन के भयो, नानीले आँखा खोल्दैन त? प्रेरणा आँखा खोल न नानी।
प्रेरणा आँखा खोल न,
प्रेरणा सिस्टर के भयो हेरिदिनुहोस् न नानी।
सिस्टरलाई बोलाउनु, सिस्टरलाई। प्रेरणा नानी
ललक लुलुक छ। सिस्टर
नानीको पल्स चलेको छैन त हौ।
नानी
के कसरी हुन सक्छ यो? प्रेरणा आँखा खोल।
नानी
पुरन के गर्नु? सिस्टर।
प्रेरणा प्रेरणा आँखा खोल न, मम्मी पापा बाँच्दैन त हौ, अब हामी मिलेर बस्छ नि।
क्रुसले फेरि मिलन गरायो, बिछोड यो जिन्दगीलाई। खाटा बसेका दाग झैँ पापले दूर गरायो, क्रुसले मिलन गरायो।